चलचित्र बेहुली फ्रम मेघौलीलाई भर्खरै हामीले हलमा गएर हेरेर आइसकेका छौँ। चलचित्र हेरेर आइसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु कि यसले हिजोको दिनमा हलमा राम्रो सो पाएर रेकर्ड तोड्यो भनेका थियौँ नि, अब यसले हलमा बक्स अफिस कलेक्सनमै रेकर्ड तोड्ने सम्भावना देखियो। साँच्चै के यो चलचित्र कस्तो छ त? चलचित्रभित्र रहेको राम्रो पक्षहरू के के छन्, चलचित्रभित्र रहेका नराम्रा पक्षहरू के के छन्, समग्रमा यो चलचित्र कस्तो छ, यी सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा हामीले तपाईँलाई दिनेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि सर, समग्रमा एक शब्दमा भन्नुहोस्, चलचित्र बेहुली फ्रम मेघौली हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो?
समग्रमा यो चलचित्रलाई मैले एउटा शब्दमा भन्नुपर्दा काम छैन, खत्तम हो, यस्तो कबाड मुभी हो, यो लादी मुभी हो भनेर भन्छ भन्ने सोच्नुभयो होला, तर त्यस्तो छैन। यो film entertaining, interesting and engaging, यो तिनवटा शब्दमा चाहिँ म यसलाई भन्न चाहन्छु, समराइज गर्न चाहन्छु। एकदमै मजाको मुभी छ, एकदमै बवाल मुभी छ हो। मजाले पपकर्न खाँदै चाहिँ मजाले होइन परिवारसँग बसेर चाहिँ इन्जोय गर्ने मुभी चाहिँ छ सर। एकदमै बब्बाल लाग्यो मलाई मुभी चाहिँ।
हो, मजाले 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 घरको परिवारकै आमा बुवा होइन सबैजना मिलेर घरमा अझै चलचित्र हेर्न जाँदा मजा नै छुट्टै हुन्छ कि होइन सर?
हो हो हो, बब्बाल हुन्छ, हरिब रहेछ मुभी फिल्म त आमा।
कतिजना त्यहाँ फ्यामिलीसँग आउनुभएको थियो, बाल बच्चा बच्चाहरू नै आएको थियो होइन, बुढी आमाहरू पनि एक दुईजना देखियो हलमा होइन।
हो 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 हो,
जो समग्रमा यो चलचित्र सबैजनाका लागि एकदमै उपयुक्त छ होइन सर?
सबैजनाको लागि उपयुक्त छ, बबाल छ, फुल पैसा वसुल मुभी छ।
अनि चलचित्रभित्र राम्रा पक्षहरू के के छन् त यसो भनिदिनुहोस् न।
चलचित्रभित्र त राम्रो, धेरै राम्रो पक्षहरू देखेँ मैले होइन। विशेष गरी यो चलचित्रको कथावस्तु एकदमै राम्रो छ। जुन उठान गरिएको छ नि, जुन कथा एउटा चाहिँ घर परिवारभित्र एउटा महिलालाई होइन, विशेष गरी एउटा छोरी मान्छेलाई चाहिँ एउटा उमेर पुगिसकेपछि कस्तो किसिमको तनावहरू चाहिँ हुन्छ होइन, एउटासँग लभ परेर त्यसले छोडिदियो भने चाहिँ कस्तो किसिमको एउटा समाजमा बेइज्जती हुन्छ, अनि आफूले माया नगरेको मान्छेसँग बिहे भयो भने चाहिँ कस्तो किसिमको चाहिँ एउटा हुन्छ नि तनावमा बस्नुपर्ने हुन्छ, डिभोर्स सिभोर्स भएर होइन मान्छे एउटा मानसिक रूपमा चाहिँ अझ रोगी पनि हुनुपर्ने स्थिति आउन सक्छ भन्ने टाइपको एउटा सोसियल मेसेज एकदमै भयङ्कर राम्रो चाहिँ मेसेज दिएको चाहिँ मलाई देखेँ, मैले देखेँ, एकदमै बबाल लाग्यो त्यो कुरा चाहिँ होइन।
भयङ्करताले गरे हो।
जस विशेष गरी हामी छोरा मान्छेलाई भन्दा पनि छोरी मान्छेको पीडालाई चाहिँ बढी यहाँ जोड दिएको छ। त्यही भएर हलमा पनि तपाईँले देख्न सक्नुहुन्छ होइन, बाक्लो उपस्थिति कसको थियो? छोरी मान्छेहरूको थियो।
छोरी मान्छेहरूको थियो हो।
म्याक्सिमम् 100% दर्शकहरूमा चाहिँ 80% दर्शकहरू सबै छोरी मान्छे थिए, बाँकी 20% बल्ल छोरा मान्छेहरू थिए।
हो।
तर यस्तो भन्नाले फेरि हामीलाई छुँदैन होइन कि यो फिल्म तपाईँले हेर्नुभयो भने होइन, तपाईँको आँखाबाट आँसु 100% निस्किन्छ, त्यसपछि तपाईँको ओठबाट हाँसो पनि 100% निस्किन्छ।
हो, आँसु सँगसँगै हाँसो आउँछ कि?
हो, दुइटै आउँछ क्या यो फिल्ममा चाहिँ। अब दर्शकलाई रुवाउन सक्नु र दर्शकलाई हँसाउन सक्नु भनेको फिल्मको सबैभन्दा ठुलो क्षमता रहेको छ यो फिल्मको चाहिँ। एकदमै बवाल लाग्यो मलाई यसको कथावस्तु, जुन अब चाहिँ एउटा ट्रेजेडिक पार्टहरू देखाइएको छ होइन, स्वस्तिमा खड्काको होइन, त्यति बेला उनलाई पीडा पर्दाखेरिको उनको जुन रोको जुन अभिनयहरू त्यो देख्दाखेरि चाहिँ मैले पनि दुई तिन ठाउँमा, एक ठाउँ मात्रै होइन, दुई तिन ठाउँ मैले आँसु रोक्न सकिनँ, मेरो आँखाबाट पनि आँसु निक्ल्यो।
हो हो।
त्यसपछि अब विजय बरालहरू होइन, हिरोनीको बाबा, उहाँको नाम त मलाई एक्ज्याक्टली थाहा भएन जस, अनि हिरोनीको बाबाहरू होइन, यताउता त्यहाँ चाहिँ छिमेकीहरू होइन, उनीहरूले गरेको कमेडीहरू देख्दाखेरि फेरि के हुन्छ, मुखबाट हाँसो छुटिहाल्छ, मुखबाट हाँसो छुटिहाल्छ, यस्तो छ है।
छुटिहाल्छ।
त्यही भएर यो कस्तो पनि हाँसो र रोदनको मिश्रण टाइपको मुभी, यस्तो फुल प्याकेज मुभी बनाइएको छ होइन। कतिपय फिल्ममा त हाँसो मात्रै हुन्छ, कतिपय फिल्ममा ए रोना धोना मात्रै हुन्छ होइन, तर यो फिल्म यसलाई भनिन्छ फुल प्याकेज मुभी, एकदम फुल सबै कुरा भरिएको छ यसमा कथावस्तुभित्र।
हो हो।
एउटा कथावस्तु मलाई मन परेको चिज, अर्को दोस्रो मलाई मन परेको यसको छायाङ्कन शैली पनि खुब राम्रो छ है।
हो।
एकदमै प्र्याक्टिकल दृश्यहरूलाई देखाइएको छ कि अब मध्यमवर्गीय परिवारभित्र होइन कस्तो खालको समस्याहरू हुन्छ, विशेष गरी अब प्रायः जसो मान्छेहरू त मध्यमवर्गीय परिवारबाटै आएका हुन्छन्, हामी पनि त्यही होइन, प्रायः जसो चाहिँ पपुलेसनको धेरै पर्सेन्ट चाहिँ मध्यमवर्गीय परिवारभित्र पर्छ नि त। सामान्य घर हुन्छ उनीहरूको, सामान्य परिवार हुन्छ होइन, सपना हुन्छ आफ्नो परिवारको, त्यो सपनाहरू पुरा गर्नको लागि कस्ता कस्ता किसिमका अब चाहिँ बाधाहरू आउँछन् होइन। एउटा व्यक्तिले, सामान्य मध्यम परिवारको व्यक्तिले कस्तो खालको सपनाहरू देखेको हुन्छ होइन, देश विदेश जाने कुराहरूमा चाहिँ होइन, पिआर लिने कुराहरू, अस्ट्रेलिया जाने, अमेरिका जाने भन्ने हुन्छ नि, यसमा चाहिँ एउटा गाउँ समाजमा चाहिँ कस्तो किसिमको चलन छ त, कसरी हेरिन्छ विदेश गएका व्यक्तिहरूलाई, अनि एउटा छोरी मान्छेले आफ्नो चाहिँ प्रेमी विदेश भयो भने कस्तो किसिमको चाहिँ सपनाहरू बुनेर राखेको हुन्छ भन्ने टाइपको धेरै कुराहरू चाहिँ नेपाली समाजको यथार्थलाई चाहिँ चित्रण गर्न खोजिएको छ यहाँभित्र पुरै पूर्ण रूपमा।
हो।
त्यो पनि पुरै नेपाली कल्चरलाई देखाइएको छ होइन। जुन चिना हेराउने संस्कृति छ नि, चिना हेराउने संस्कृति एउटा चाहिँ हाम्रो नेपाली कल्चरभित्र एकदमै चाहिँ यो चाहिँ एकदमै प्रबल मात्रामा देख्न सकिन्छ होइन। यो संस्कृतिको कुरा छ होइन, एउटा विवाह गर्दाखेरिको एउटा हुन्छ नि पञ्चे बाजा बाजा गाजा होइन, जन्ती जाने यताउता, यो सब कल्चरहरू हुन्छ नि हाम्रो नेपालको कल्चरहरूलाई चाहिँ एकदमै मजाले चाहिँ पुरा जस्ताको त्यस्तै देखाइएको छ कि। चितवनको मेघौली भन्ने ठाउँको कथावस्तु चाहिँ देखिएको छ लगभग। अब एकदमै बबाल लाग्यो सर, ठ्याक्कै रियालिटी बेसको चाहिँ मलाई त्यो प्रेजेन्टेसन सिनेमेटोग्राफीहरू एकदम बबाल लाग्यो।
कतै पनि लाग्दैन कि यो फिल्म हेर्दा चाहिँ कता कताको फिल्म हेरे जस्तो हुँदैन कि, आफ्नै टोलको, आफ्नै समाजको, आफ्नै घर छेउको कसैको चाहिँ कहानी हेरे चाहिँ फिल हुने एकदमै त्यो चाहिँ मलाई एकदम बबाल लाग्यो दोस्रो पक्ष।
हो।
त्यसपछि अर्को तेस्रो पक्ष मलाई बबाल लागेको भनेको अभिनय पक्ष। अभिनय त यो फिल्ममा त एकदमै चुस्त छ कि, एकदमै एकदम निखारिएको अभिनय छ कि।
हो।
विशेष गरी अभिनय त होइन मलाई बबाल लागेको भनेको स्वस्तिमा खड्काको। स्वस्तिमा खड्काको म अहिलेसम्म फ्यान थिइनँ होइन, तर यो फिल्म हेरिसकेपछि म स्वस्तिमा खड्काको फ्यान भएछ।
हो। हो।
बब्बाल लाग्यो मलाई उनको अभिनय, रुँदा पनि त्यस्तै छ, हाँस्दा पनि त्यस्तै छ, चुलबुल पारा गर्दा पनि त्यस्तै छ होइन। हरेक इमोसन्सलाई उनले कस्तो ठ्याक्कै जीवन्त चाहिँ आफूले चाहिँ हुन्छ नि भोगेर गरे झैँ चाहिँ देखिएको छ, एकदमै बबाल लाग्यो। अभिनयमा त स्वस्तिमा खड्काको अभिनयलाई त साँच्चै सल्युटै गर्नुपर्ने खालको अभिनय छ। यस्तो कडा अभिनय उनले गर्छिन् भन्ने त मैले सोचेको थिइनँ, बबालै अभिनय गरेकी छिन् है, एकदमै एकदम टप नच अभिनय छ। त्यसै गरी अन्य कलाकारहरूको पनि अब हिरोनीको बाबाहरूको होइन, मामाहरूको अनि अन्य साइड कलाकारहरूको अभिनयहरू पनि सबैको ठिकठाकै छ, कतै कसैको खोट लाउने ठाउँ छैन। सबै सानसानो कलाकारहरूलाई पनि राम्रो अभिनय सिकाएर चाहिँ फिल्ममा चाहिँ राखिएको छ। एकदमै यो चाहिँ मलाई राम्रो लाग्यो। अभिनयको पक्ष पनि एकदमै बवाल छ।
हो।
तेस्रो पक्ष, अब चौथो पक्ष मलाई सबभन्दा राम्रो लागेको अर्को भनेको चाहिँ यसको म्युजिक छ।
हो।
गीतहरू यस्तो दामी दामी छ है।
दामी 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 छ।
युट्युबमा पनि एउटा दुइटा गीत त हेरेकै हो, तर कस्तो छ भने हलमा गएर अझै अन्य गीतहरू पनि हेरियो, बब्बा लाग्यो सर मलाई।
हो।
आमामा गीतहरू त कति मिठो के, अनि गीतहरूको कोरियोग्राफीदेखि लिएर हरेक कुरा गीत बज्दाखेरि कस्तो मजा आउने के, एकदमै दामी लाग्यो।
हो।
सुरुको गीत छ नि त्यो एउटा हिरोइनले गाएको खुसी हुँदै होइन, त्यो अब त्यो सूर्यमुखी फुलहरूमा चाहिँ चट्ट होइन नाच्दै गाउँदै गरेको यस्तो गीत यस्तो दामी छ। त्यसपछि ऱ्याप सङहरू पनि छ होइन, कुशल पोखरेलको ऱ्याप पनि छ होइन। त्यसै गरी अब गीतहरू एकदम मिठो, एकदम कस्तो छ भने नाच्ने गीत पनि छ, रुने गीत पनि छ, हाँस्ने गीत पनि छ, एकदमै मजा लाग्यो मलाई त्यो सबै कुराहरू।
हो।
ओभरअलमा चाहिँ सबै कुरा चाहिँ मैले एकदमै बवाल भेटेँ सर यो फिल्मको।
सही हो, सही। अनि चलचित्रको क्लाइमेक्स छ नि सर, कस्तो लाग्यो तपाईँलाई? क्लाइमेक्सको बारेमा यसो भनिदिनुहोस् न, चित्त बुझ्यो कि बुझेन?
होइन सर, क्लाइमेक्स त राम्रो हो यो फिल्मको है। क्लाइमेक्स त मैले त हुन त अर्कै क्लाइमेक्स होला भन्ने सोचेको थिएँ मैले चाहिँ, तर त्यस्तो क्लाइमेक्स त भएन। तर जुन क्लाइमेक्स देखाइएको छ नि त्यो पनि चान्चुन छैन, बबालै छ यार। यस्तै भइदियो हुन्थ्यो जस्तो लागिरहेको थियो लास्टको त्यो सिन देख्दा होइन, ठ्याक्कै त्यही गरिन् कि स्वस्तिमा खड्काले के, स्वस्तिमा खड्काको जुन आवेगलाई मैले लास्टमा चाहिँ फिल गरिरहेको थिएँ कि अब यस्तो गरिदिनुपर्छ क्या, भागाभाग गराइदिनुपर्छ या भन्ने सोचेको थिएँ होइन। अझै भागाभाग गराइदिएको भए अझै बबाल हुन्थ्यो कि त्यो सिनमा चाहिँ होइन। तर त्यो हेर्नलाई चाहिँ तपाईँहरू चाहिँ हलमै जानु होला, कस्तो भागाभाग हो त्यो के हो भन्ने कुरा होइन। अब एकदमै बवाल छ क्लाइमेक्स चाहिँ, एकदमै राम्रो छ। तर अझै पनि थोरै थोरै क्लाइमेक्समा अझै केही मिसिङ भयो, केही अझै अलिकति थोरै नपुगेको झैँ चाहिँ अलिकति लाग्यो लास्टमा चाहिँ। सायद त्यो कुरा चाहिँ पार्ट टूमा आउँछ कि झैँ चाहिँ लागेको छ, यसको पार्ट टू बाँकी छ कि, जस्तै इन्जिनियरको कथा बाँकी छ। इन्जिनियर एउटा सिधा सादा व्यक्ति छ नि त, जुन अब त्यो ट्रेलरमा पनि देखिएको छ होइन। इन्जिनियरसँगको कथाको चाहिँ कनेक्सन लास्टमा अलिकति केही भइदिएको भए होइन, त्यो आएको भए हुन्थ्यो जस्तो चाहिँ मलाई लागेको होइन। अथवा निश्चल बस्नेतको कथासँग पनि अझै पछाडिको कथाहरू चाहिँ जोडिएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको होइन। कहानी त म पुरै भन्दिनँ, फेरि तपाईँहरूलाई फेरि मजा नहोला। कहानी चाहिँ हेर्न बुझ्नको लागि, हेर्नको लागि, क्लाइमेक्स सबै हेर्नको लागि त हलमै जानु होला। तर यति मात्र म भन्न चाहन्छु कि क्लाइमेक्स बबाल छ, अलिकति तपाईँलाई थोरै लास्टमा अझै यस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ पक्कै पनि, तर पनि एकदम चित्त बुझ्दछ, पुरै सेटिस्फाइड, सन्तुष्ट क्या। भोक लागेको बेलामा टन्न भात खायो भने सन्तुष्ट हुन्छ। त्यस्तै गरी फिल्म एकदम राम्रो फिल्म हेर्न मन लागेको बेलामा हुन्छ नि, राम्रो फिल्म हेर्न पाउँदा तपाईँलाई सन्तुष्ट हुन्छ। धेरै समय भइरहेको थियो होइन, एउटा चाहिँ फुल प्याकेज मुभी, हाँस्ने एकदमै यहाँ मजाको मुभी होइन, इन्टरटेनिङ मुभी नहेरेको धेरै भएको थियो, जस हेर्न पाइयो, एकदमै खुसी लाग्यो सर।
सही हो, सही हो। अनि के सर, अब आज रिलिजको पहिलो दिनमा कति कमाउला त बक्स अफिसमा यो फिल्मले?
बक्स अफिसमा सर आजको दिनमा यो फिल्मले अब उपस्थितिको विषयमा कुरा गर्ने हो भने एकदमै राम्रो देखियो कि।
हो।
आज हामी लगभग 9 बजेको सो हेर्न गएको थियौँ है, 9 बजेको सो हेर्न गएको थियौँ।
हो।
अनि सुरुमा म हलमा छिर्ने बित्तिकै त खासै मैले मान्छे देखिनँ कि, मलाई लाग्यो होइन, मैले कति 7-8 जना देखेँ।
अँ। अँ।
ओहो, 335वटा सो पाएको छ, जम्मा 8-9 जना मात्रै छन्, आमामा यो फिल्म त गयो क्या हो भन्ने मलाई लाग्यो।
हो।
तर जब जब अब ठ्याक्कै 9 बजेर 5 मिनट यस्तै पुग्छ नि, त्यसपछि त मान्छे त भर्ती भरभर्ती आउँछन् है। 50%भन्दा माथि अकुपेन्सी देख्न सकियो पछि त।
हो। अँ।
आमामामा, त्यसपछि त क्रेज त डेन्जर रहेछ यो फिल्मको भन्ने चाहिँ मैले माने। अब फिल्म हेरौँ त कस्तो छ भनेर फिल्म हेर्दै गयो, हेर्दै गयो, हेर्दै गयो है। फिल्म त तपाईँको 2.5 घन्टाको फिल्म कति बेला सकियो थाहै भएन कि, हाफ टाइम कति बेला भयो थाहै भएन, कति बेला फिल्म सकियो थाहै भएन।
हो, 10 मिनटमा सिद्धि जस्तो भयो होइन? हो।
कहीँ कतै पनि तपाईँलाई एकचोटि हाई पनि आउँदैन कि, कहीँ कतै तपाईँलाई एकचोटि पनि निन्द्रा लागे जस्तो पनि हुँदैन, झ्याउ लाग्ने पनि हुँदैन।
हो, आउँदैन।
यति इङ्गेज गरेर राखेको छ फिल्मले कि स्टोरी, जुन स्टोरी लाइनहरू कनेक्सन गर्ने तरिका यति बवाल छ कि एउटा ट्रान्जिसन पछि अर्को ट्रान्जिसनमा जाने, एउटा स्टोरी पछि अर्को स्टोरीलाई जोड्ने तरिकाहरू एकदमै एकदमै बवाल छ। यसलाई भनिन्छ super top notch performance movie, एकदमै बवाल छ मुभी चाहिँ।
सही हो।
त्यो हिसाबले चाहिँ अब कुरा गर्ने हो भने बक्स अफिसको कलेक्सनको कुरा गर्दाखेरि चाहिँ लगभग आजको उपस्थितिलाई मैले हेर्दाखेरि 50%भन्दा माथिको उपस्थिति होइन, त्यसपछि हलको सोलाई सबैलाई हेर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ सर यो फिल्मले 1 करोडभन्दा माथिको कलेक्सन गर्न सक्ने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु।
सही हो, सही हो, सही हो, एकदमै राम्रो गरोस् यो चलचित्रले होइन। यो फिल्मलाई चाहिँ तपाईँले 5मा कतिवटा स्टार दिन चाहनुहुन्छ?
यो फिल्मलाई सर मैले 5 स्टारमा 4.5 स्टार दिन चाहन्छु कि 4.5 स्टार है, किनभने सबै कुरा राम्रो छ, म्युजिक, सिनेमाटोग्राफी, स्टोरी होइन, एक्टिङ सब कुरा बबाल छ। थोरै अलिकति क्लाइमेक्समा अझै थोरै मैले खोजेको कुरा अलिकति नपाएको भएर मात्रै, नत्र भने त फिल्म त 5 आउट अफ 5 दिन मिल्ने खालको फिल्म चाहिँ हो। यो चाहिँ एकदम फुल प्याकेज मुभी हो, बवाल छ। अब बक्स अफिस फाडेर राख्छ, अब नेपाल हलाउँछ, सुनामी आयो भन्ने चाहिँ कन्फर्म भइसकेको छ।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यही हो, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। तपाईँहरू पनि यदि आज यो फिल्म हेर्न जाने सोच्दै हुनुहुन्छ मेरो बेहुली फ्रम मेघौली भने जानुहोस्, फुल पैसा वसुल मुभी छ, कति पनि पछुतो हुँदैन, बरु मजा लाग्छ आनन्दले है। धेरै समयपछि यति हँसाउने मुभी हेर्न पाइयो भन्ने लाग्छ, बब्बाल छ फिल्म है, फुल फ्यामिलीसहित हेर्न जाने खालको फिल्म छ, एकदमै राम्रो छ, जस बवाल छ, साथ सपोर्ट दिनैपर्छ यतिको मुभीलाई भन्ने चाहिँ मेरो अन्तिम सन्देश यही हो सर।
सही हो। र तपाईँहरूले पनि होइन चलचित्र हेर्न जाने सोच बनाइरहनु भएको छ भने एकपटक अवश्य पनि जानुहोला, नधर्मराइकन 100% पैसा वसुल फिल्म छ होइन, एकपटक हेर्नै पर्ने फिल्म छ। भिडियो मन परे पनि भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अनि हेरेर आइसक्नु भयो भने कस्तो लाग्यो त फिल्म, त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला। हामीले दिएको रिभ्यू चाहिँ कस्तो लाग्यो त, हामीले सत्य बोल्यौँ कि बोलेनौँ त्यो विषयमा पनि तपाईँहरूले चाहिँ समीक्षा गरिदिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सन सँगसँगै भिडियो लिएर आउँछौँ। त्यति दिनसम्मको लागि अब टाइम, बाई By.
Bye bye.